जसले भोट किन्न खोज्छ उसले यो देश बेच्छ। किनभने देश बेच्ने मान्छेले मात्रै भोट किन्छ, देश बेचेको पैसा हुने मान्छेले मात्रै पैसा बाँड्छ। मेहनतले जस्तै त्यहाँ च्यार च्यार गर्दैछ होइन वेल्डरहरू, त्यसरी च्यार च्यार गरेको पैसा बाँड्न सक्छ र त्यो मान्छेले? बुढाखाडा मान्छे, ज्येष्ठ नागरिकले पनि कुरा बुझ्दैन, अनि केटाकेटीले कुरा बुझेर मेरो अटोग्राफ लिएर के गर्नु? मैले ताली बजाउनु पर्छ यतिखेर। कतिखेर ताली बजाउने भन्ने पनि थाहा छैन। हेर्नु त हेर्छौँ, दिनभरि नै हेर्छौँ, हेर्नु चाहिँ के हेर्छौँ के हेर्छौँ हेर्छौँ, लाटाले पापा हेरे जस्तै हेरी चाहिँ रहन्छौँ, ए गरेर हेरिरहन्छौँ, राल चुइरहेको हुन्छ यहाँ, गरेर हेरिरहेको हुन्छौँ होइन। तर के हेर्छौँ, के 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 हेर्छौँ हेर्छौँ हेर्नु
ल टिका त भयो है, अब यति मात्रै टिका चाहिँ ल, अरूले चाहिँ नलाइदिनु ल। रातो धेरै हुन्छ, रातो धेरै हुन्छ है। हस्, धन्यवाद, नमस्ते।
जय हर्क साम्पाङ।
ल जय माटो।
पऱ्यो भनेर म तपाईँहरूको सेवा गरिराखेको मेयर है। मैले चाहिँ माथि चुनाव लड्नु पर्ने बाध्यता आयो, देशमा विभिन्न खालका समस्याहरू आए, देशलाई बचाउनु, देशलाई जान्छु भनेर कसैले लिन खोज्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ? हो, सेम त्यही हो। एउटा बाटो बनाइदिन्छु होइन, एउटा स्कुल बनाइदिन्छु, तेरो देश मलाई दिए भन्दा हामी नेपालीले मान्नु हुँदैन। त्यसो भएको कारणले श्रम संस्कृतिले यो देशलाई बचाइराख्नका लागि चुनाव लडिराखेको छ, त्यो भन्न चाहन्छु। यो चान्चुने एउटा ड्रेन बनाउने, पानीको नाला ल्याउने, एउटा बिजुलीको खम्बा गाड्ने, बिजुली बनाउने भन्ने कुराहरू भन्दा पनि यो देश बचाउने उद्देश्यका साथ श्रम संस्कृति आएको छ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र स्थानीय यहाँ मैले तपाईँको चाहिँ नि यहाँहरूलाई जानकारी गराउनु पर्दा काम गरिराखेको मेयरले किन रिजाइन गरेको होला भनेर पनि कतिले बुझेको छैन। मैले थुप्रै भनिरहेको छु मिडियातिर, तपाईँहरू हेर्नु पनि हुन्न होला, तर हेर्नु चाहिँ कोनि हामी के हेर्छौँ, हेर्नु त हेर्छौँ, दिनभरि नै हेर्छौँ, हेर्नु चाहिँ के हेर्छौँ के हेर्छौँ हेर्छौँ, लाटाले पापा हेरे जस्तै हेरी चाहिँ रहन्छौँ, ए गरेर हेरिरहन्छौँ, राल चुइरहेको हुन्छ यहाँ, गरेर हेरिरहेको हुन्छौँ होइन। तर के हेर्छौँ, के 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 हेर्छौँ हेर्छौँ, हेर्नु त हेर्छौँ। ल हाँसेको हेर न, हो त, ए गरेर हेर्दा राल चुइँदैन नि, ए गरेर हेरिरहेको हुन्छ। हेर्नु चाहिँ फेसबुकमा हेरिरहेको हुन्छ, तर हेर्ने कुरा चाहिँ हेरेको हुँदैन। सुन्नु है राम्रो। त्यसो भएको कारणले गर्दाखेरि मैले थुप्रैचोटि भनिसकेको छु, तैपनि फेरि एकचोटि भन्छु। तपाईँहरूको सेवा सुविधाका लागि मैले आफूलाई समर्पण गरेर हिँडेको मान्छे हो। मैले मेरो लागि केही पनि सोचेको छैन है, मेरो परिवारको लागि केही नसोची यो देशलाई मात्रै सोचेर हिँडेको मान्छे। त्यस्तो खालको एउटा मान्छे जुन मान्छेले आफ्नो नगरपालिकामा पानीको दुःख हुँदाखेरि चमेराभन्दा पल्लो छेउ भिरमा झुन्डेर पानीको पाइप लिएर पानी खुवाउँछ है, दुनियाँ समस्यासँग जुधेर जनताको सेवा गर्नु खोज्छ। त्यस्तो खालको मान्छे यसपालि म माथि जाँदैछु, तपाईँहरूले भोट हाल्नुपर्छ है। धराने जनताले भोट हालेन भने मैले भनेको चाहिँ होइन, सुनेको पाप पनि लाग्छ अरे है। हर्क साम्पाङ जतिको जनप्रतिनिधिलाई धराने जनताले भोट हाल्यो भने पाप लाग्छ अरे भन्ने सुनेको है, खोइ पनि त कता हो है। है मैले एक दिन रेस्ट गरिनँ, जति दिन तपाईँहरूको सेवा गरेँ नि एक दिन घुम्नु गइनँ म। शनिबार घुम्न जान्छ नि कोही होइन, अरू पालिकाको मेयरहरू त तास खेलेर बस्छ ठेकदारसँग, व्यापारीसँग है, ठुल्ठुलो होटेलमा। तर मैले प्रत्येक शनिबारलाई श्रमबार भनेर तपाईँहरूको लागि ढुङ्गा बोकेको छु, बिरुवा रोपेको छु होइन, तपाईँको चाहिँ नि पाइप तानिएको छ, गार्डन बनाएको छ, पार्कहरू बनाएको छु होइन, ड्रेन बनाएको छु, बाटो यसरी हिँड्यो है। एकछिन है, एकछिन नबोल्नु न, नबोल्नु न, सही हो कि होइन भनेर सोधेकै छैन मैले। त्यस्तो खालको मान्छे है, जुन मान्छेले है काम गर्दाखेरि ढिला सुस्ती गरेन, सबै मान्छेलाई तपाईँको चाहिँ नि एकनासले हेऱ्यो, सहीलाई सही भन्यो, गलतलाई गलत भन्यो। मैले मलाई के अरे सघाउने श्रमदाता, मलाई विरोध गर्ने मान्छे भनेर कहिले पनि त्यो गरिनँ, एकनासले व्यवहार गरेँ। त्यो खालको निष्पक्ष मान्छे चाहिन्छ, त्यो खालको नेतृत्व चाहिन्छ भने हर्क साम्पाङलाई भोट हाल्नु है। मलाई विरोध गर्ने मान्छेहरू त फल्ना पार्टीको भनेर मैले त्यसलाई चाहिँ बजेट नदिने भन्ने कुरा गरिनँ। सबै मान्छेलाई मैले एक समान रूपमा हेरेँ। त्यो चाहिँ मान्छे मलाई बेसरी सघाउने, उसलाई चाहिँ मैले हेर्नुपर्छ भन्ने भएन। त्यसो भएको कारणले त्यो खालको निष्पक्ष मान्छे यदि चाहिन्छ भने यो देशलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु। नेपालभरका मतदाताहरूलाई म भनिरहेको छु यतिखेर, सधैँ सधैँ मौका आउँदैन, मौका आउँछ पर्खँदैन, बगेको खोलाले पर्खँदैन, मौका आउँछ के अरे तपाईँको चाहिँ नि पर्खँदैन भन्छ नि। बगेर गएको खोला फर्किन्छ त? फर्किँदैन, मौकाले पनि पर्खिँदैन। त्यही मौका चाहिँ अब यसपालि आएको छ, म त्यो चाहिँ भन्न चाहन्छु। यहाँ थुप्रै होला मान्छेहरू म यस्तो गर्छु उस्तो गर्छु भनेर रातारात कुदिरहेको होला, म तँलाई यस्तो पैसा दिन्छु उस्तो पैसा दिन्छु पनि भन्दै आएको होला है। म सबैजनालाई भन्न चाहन्छु, आफ्नो छोराछोरीको अनुहार हेर्नु है, उसको भविष्य सम्झनु। जसले भोट किन्न खोज्छ उसले यो देश बेच्छ बेच्छ, किनभने देश बेच्ने मान्छेले मात्रै भोट किन्छ, देश बेचेको पैसा हुने मान्छेले मात्रै पैसा बाँड्छ। मेहनतले जस्तै त्यहाँ च्यार च्यार गर्दैछ होइन वेल्डरहरू, त्यसरी च्यार च्यार गरेको पैसा बाँड्न सक्छ र त्यो मान्छेले? है, सक्दैन। फोकटमा आएको पैसा, बाकसका बाकस, बोराका बोरा आएको पैसा, ट्रकका ट्रक आएको, फोकटमा आएको पैसा, सेटिङबाट प्राप्त भएको पैसा मात्रै बाँड्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले भोट हाल्नु हुँदैन। मैले भनिरहेको छु, विशेष गरी युवाहरूले बुझ्नुपर्छ। यो देश बिग्रेको कारण पनि के हो भन्दाखेरि एउटा कारण चाहिँ युवाले कुरा नबुझेर पनि हो होइन। युवाले पनि कुरा बुझ्दैन है, बुढाखाडा मान्छे ज्येष्ठ नागरिकले पनि कुरा बुझ्दैन, अनि केटाकेटीले कुरा बुझेर मेरो अटोग्राफ लिएर के गर्नु? मैले ताली बजाउनु पर्छ यतिखेर। कतिखेर ताली बजाउने भन्ने पनि थाहा छैन है, हो कि? अब बुढाखाडाले पनि मेरो कुरा बुझ्दैन, युवाले पनि बुझ्दैन। अनि यस्तो केटाकेटीहरू न मलाई देख्ने बित्तिकै यत्तिकै आउँछ है, अचम्म लाग्छ, म छक्क पर्छु है। आएको आएकै गर्छ, तलबाट आएकै नानीहरू कसको छोराछोरी सोधेको छैन, मैले अटोग्राफ अटोग्राफ भन्दै आइरहेको छु। बुझ्नेले चाहिँ कुरा बुझ्नु पऱ्यो होइन र? त्यसले गर्दाखेरि हावातालमा कुद्नु हुँदैन। म युवाहरूलाई पनि भन्न चाहन्छु, युवा तपाईँहरू भनेको यो देशको खम्बा हो, यो देश बनाउने शक्ति हो। तपाईँहरूलाई कसले कसरी कुदाउँदैछ भन्ने कुरा हेर्नुपर्छ, धेरै नकुद्नु है। हावामा कुद्दाखेरि खाल्डामा परिन्छ, त्यसले गर्दाखेरि देशै त्यस्तै स्थितिमा पुगेको छ। म सबैलाई भन्न चाहन्छु, अब उपरान्त हामीले त्यस्तो गल्ती गर्दैनौँ, सबैलाई म त्यो भन्न चाहन्छु है। चुनाव चिन्ह माटो, दुईटा पत्र छ, एउटा प्रत्यक्ष एउटा पार्टी होइन, समानुपातिक, एउटा समानुपातिक एउटा प्रत्यक्ष छ। दुईटा पेपर हुन्छ, त्यसमा अन्जुलीमा रहेको माटो, यस्तो माटो, दुईटा हातमा रहेको माटो चिन्ह खोजेर त्यहाँ एक छाप मात्रै हाल्ने हो, फेरि अरूतिरमा हाल्यो भने बदर हुन्छ। एक छाप ट्याक्क ट्याक्क गरेर दुईटा पत्रमा हालेर दुईटा बाकसमा ख्यासल्याक ख्यासल्याक खसाएर आउनु होला। तपाईँहरूको भविष्य है। तपाईँहरूले मत बदल्नुहोस्, देश बदल्ने जिम्मा म लिन्छु है। म बनाउँछु देश, मसँग छ भिजन है। अरूले गर्दैन, खुट्टी हेरेर चाल पाउनुपर्छ होइन र? हो कि? सानो पाठा हेरेर थाहा पाइन्छ नि त होइन, सुँगुरको पाठा कि होइन तपाईँको छैन होइन बाख्राको पाठा कि भन्ने कुरा त बच्चा हेरेर थाहा हुन्छ नि त होइन, कि ठुलो भएको पर्खिराख्नु पर्ने हुँदैन नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङ कस्तो मान्छे रहेछ भन्ने त तपाईँहरूले देखिसक्नुभयो त। 3.5 वर्ष मैले तपाईँहरूको सेवा गरेँ, एक दिन फोकटमा घुमिनँ। जति दिन काम गरेँ काम मात्रै काम मात्रै भनिरहेँ मैले है। एक रुपियाँ हिनामिना भएन है, एक रुपियाँ भ्रष्टाचार भएन मेरो तर्फबाट। अरूले पनि गरेन होला हौ, कि लुकाएर खायो कि मैले नदेखेको बेला है। त्यस्तो खालको मान्छे है, जसले धरान उपमहानगरपालिकामा फ्याक्ट्रीहरू खोल्यो, मुद्दाहरू धाउँदै काँडै काँडा थियो है, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने गीतै बनाइन्जेल भएँ। फुल रोप्छु, मुद्दै आउँछ, बिरुवा रोप्छु मुद्दै आउँछ, ढुङ्गा बोक्छु मुद्दै आउँछ, पानी खुवाउँछु मुद्दै आउँछ, ठुक्का भनेर गीत पनि गाएँ होइन। अचम्म लाग्छ हौ भन, छ्या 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 भनेर म गीत पनि गाएँ होइन। यस्तो मेयर तपाईँहरूले फेरि पाउनुहुन्छ होला त? खै को नि बा पाउनुहुन्छ कि है? काम गरेर विश्व रेकर्ड राखियो, छक्क पर्नु त होइन। त्यस्तो त्यस्तो काम गरियो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको होइन, थुप्रै थुप्रै बाधा अडचन खपेर पनि मैले काम गरेँ होइन र। त्यो खालको कामहरू देख्दाखेरि होइन, विभिन्न खालका कामहरू गऱ्यौँ, यति नै गऱ्यौँ भनेर के भनिराख्नु र यहाँ तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले अब चाल पाउनुभयो, यो मान्छेले यस्तो खालको काम गर्ने मान्छे देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला? कसैले भ्रष्टाचार गर्न सक्छ होला? भ्रष्टाचार गर्ने बित्तिकै घर पठाइहाल्नुपर्छ है, है मामा घर पठाइहाल्नुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ। त्यस्तो मान्छे हो। देश विकास किन नभएको ल भन्नु त? के को कारणले नभएको? भ्रष्टाचार गरेकोले नभएको होइन। यदि देश विकास भ्रष्टाचार गरेकोले, भ्रष्टाचारको कारणले देश विकास नभएको हो भने होइन, एक रुपियाँ मात्रै पनि भ्रष्टाचार मैले गरेको दिन त्यही मेरो मरण होस् भन्ने मान्छे हो नि त म, होइन र? खोइ अरूले त भनेको सुन्दिनँ है। बालन शाह पनि कुदिँडेको देख्छु, खोइ के भनेको नि त, के भनेको खै है, भनेको सुन्दिनँ। रवि लामिछाने कुदिनेको देख्छु, गगन थापा कुदिने, केपी ओली कुदिनेको देख्छु, एक दिन त्यस्तो कसम त खाएको मैले देखिनँ है। है त्यसले गर्दाखेरि भ्रष्टाचार नहोस् भन्नका लागि यो देशमा भ्रष्टाचार नहोस्, यस्तो नानीहरूको भविष्य बनाउनु पर्छ भन्ने लागेको रहेछ भने त हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ नि त, होइन र? अनि यति पनि नबुझेर कतिले चाहिँ तपाईँको चाहिँ नि ऊ त्यहाँ अब लाइभ आइरहेको होला, त्यहाँ मलाई हर्के हलदार भनिरह होला, छक्क पर्छ। न म हलदार हो न पुलिसमा जागिर खाएको छु, ड्रेस लगाएको छु त मैले, हलदारको ड्रेस लगाएको छु है। त्यहाँ लाइभ आइरहेको होला, त्यहाँ भनिसक्यो, त्यहाँ म पक्का भनिसक्यो। विशेष गरी यो त यस्तो गरेर घन्टी हल्लाउनेहरूले भन्छ क्या, घन्टी हल्लाउनेले त देखिसक्दैन है, के हल्दार यो पास्टर भन्छ। न म पास्टर हो फेरि है, म हलदार पनि होइन, म पास्टर पनि होइन, म त हर्क साम्पाङ रेभोल्युसन पो त, होइन र? खोइ कुरा बुझेको, त्यति पनि कुरा बुझ्दैन, खालि यस्तो हल्लाएको छ, हल्लाएको बिहान बेलुका हल्लाएको छ। हल्लाउनेले यहाँ गाली गरिसक्यो होला, लाइफमा गाली गरिसक्यो होला है। एउटा गाली गरे बापत उसले पैसा पाउँछ फेरि हिसाब गरेर है। तपाईँहरू पनि सोझो मान्छे हो, यहाँ भेला भेला भएको सबैजना। यदि साँचो मान्छे के सोझो मान्छे भने साँचो कुरा बोल्नुहोस् है। हो, झुटो कुरा बोल्दाखेरि एकदम भारी हुन्छ होला क्या, म चाहिँ बोल्दिनँ है। कहिले हाँस्नु सक्दैन नि झुटो बोल्नेहरू, थाहा छ? गर्छ गरेर हिँडिरहेको हुन्छ है। अनि जाँदा जाँदा दुर्घटना पनि हुन्छ त्यस्तोको फेरि, त्यो धेरै टेन्सन हुन्छ नि त यहाँ अब होइन। प्रेसर कुकर हो र थोडा टाउको भनेको कति साह्रो प्रेसरले गरिरहेको हुन्छ है, गरिरहेको हुन्छ। अनि मनमा नराम्रो क्या, छिमेकीसँग नराम्रो, आफन्तसँग नराम्रो है, जोसँग पनि नराम्रो, पक्तलै पक्तलै भनिरहेको हुन्छ। यतिखेर यो सुनेर पनि कतिले चाहिँ पक्तलै तलै तलै गरेर अलिअलि भएको दाँत पनि किटी टिटी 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 गरेर क्या है खिइसक्यो होला। मकै खाएर खियाउनु नि दाँत, कस्तो दाँत दाँत टोकेर खियाएको मलाई रिस के अरे मसँग डाहा गरेर सुन्न गर्नु भन्न चाहन्छु। भन्नुको मतलब हामी राम्रो मान्छे बन्छौँ, राम्रो मान्छे बन्नुपर्छ। राम्रो मान्छे यो देशको तपाईँको चाहिँ नेतृत्वमा पुगोस् भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। आफ्नो केटाकेटीको भविष्य बिगार्नु छ भने चाहिँ मैले भन्नु केही पनि छैन, देशको भविष्य बिगार्नु छ भने मैले भन्नु केही पनि छैन। धेरै लामो नबोलौँ, यति हो। हामी घर दैलोमा छौँ र यहाँ शहीद रत्न मार्गका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि फागुन 21मा मतदान गरेर श्रम संस्कृतिको सरकार बनाउनुपर्छ। यहाँहरू सबैजनाको सहयोग रहोस्। धन्यवाद छ, नमस्ते।
यहीँ आउँछु हजुर म। धन्यवाद छ, सन्चै हुनुहुन्छ नि?
यहाँ मेरो त नमस्ते मात्रै पो भयो।
नमस्ते, हुन्छ हुन्छ, हस्।
याना याना
ल टिका त भयो है, अब यति मात्रै टिका चाहिँ ल, अरूले चाहिँ नलाइदिनु ल। रातो धेरै हुन्छ, रातो धेरै हुन्छ है।
फुल लगाइदिनु हुने।
हस्, धन्यवाद, नमस्ते।
जय हर्क साम्पाङ।
ल किने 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 हजुर।
जय माटो। दिदी जय माटो। ल खिच्दै बस्छ।
ल ल
जय माटो।
जय माटो दिदी।
जय माटो।
हुन्छ, तपाईँहरूको पनि जय होस्।
दिदी
ल अहिले आएर सानो सानो गरिराख्छु म त, सानो मात्रै ल, सानो मात्रै लाउनु ल।
ठुलो यता आउनु है, मान्छे त खिचिदियो। आउनु सरस्वती दिदी पनि। हाम्रो भाइको जय।
हस्, ल भान्जी ल है,
एक नम्बर छ है भान्जी पनि।
ल म दिन्छु ल यो हजुरलाई है, भान्जीलाई दिएँ। ल भान्जीलाई यो दिएँ।
सेल्फी गर्नु। सरस्वती दिदी आउनु न, आउनु न।
ल यता बाँधेको टोपी यता बाङ्गो बनाएको। ल नानाहरू अहिले म लागेँ ल है हजुर।
हामी हिँडेको है तपाईँसँग यता हो खोइ कान्छी भाइ।
ए ल यताबाट जाउँ, यता होला अब, यता होला होइन, यतै जाने हो र कि यता हो?
ठिकै छ, ठिकै छ।
धन्यवाद ल, धन्यवाद यहाँलाई।
यसपालि लगाइन्छ भोट, बिहान नडराएको छ, सबै लाउने भोट यसपालि।
हस् धन्यवाद दिदी, सबैजनालाई धन्यवाद ल। हस् धन्यवाद। म काम गर्छु, म काम गर्छु।
साइलालाई पनि लगाइदिनु पर्यो भोट।
दाजु, दाजु हजुर, दाजु ए हुन्छ, यो लिनुहोस् हजुर ल, यो लिनु न, यो चाहिँ लिनु न, यो एकछिन राख्नु ल। हस् धन्यवाद। हामी कता पो हो, उता होला नि। धन्यवाद। काम गर्छु म, थुप्रो काम गर्छु म है, थुप्रो काम गर्छु। मलाई म उ गर्नु अरू जस्तो होइन, काम गर्छु म ल। हस् धन्यवाद, नमस्ते। सन्चै हुन्छ दिदी, चुनाव चिन्ह माटो ल है, गर्छु ल, धन्यवाद। नमस्ते।
आएन आएन भन्नु बल्ल आयो।
चुनाव चिन्ह माटो ल, सानो भोट गरिराख्नु है। धन्यवाद।
तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो बाँड्दै भेटघाट गर्दै हिँड्दै हुनुहुन्छ।
ल ल हस्, यहाँहरूलाई पनि चुनाव चिन्ह माटो है त। ल हस्, माटो है। ल